गिरिबन्धु टी स्टेटका होलान्, भुटानी शरणार्थीका पनि होलान्, टेरामेक्स जस्ता धेरै यस्ता चाहिँ मुद्दाहरू जो
कृष्णबहादुर महरा त पक्राउ नै परिसक्यो।
परिस भनेपछि अब यो परेपछि अरू पनि पर्ने सम्भावना छ, पर्नु पनि स्वभाव पर्छ। बालेन शाह, हर्क साम्पाङ लगायत जो युवा पुस्ता छ, कुलमान घिसिङ भन्नु चाहिँ जुन इमेज बनाएका व्यक्तिहरू चाहिँ सोसियल, अब त इलेक्सन जानु पऱ्यो नि त। यी बाहेक अरू इन्डिपेन्डेन्ट उम्मेदवार पनि आउन सक्छन्। लडाइँ सुरु भइसक्यो, चुनाव हुने हो भने यी पुराना पार्टीले त आउने चान्सै छैन। भोट त यी जनताले दिने हो, कति मान्छे भागेका पनि होलान्।
सम्पत्ति शुद्धिकरणमा शेरबहादुर देउवा, आरजु राणा देउवा, केपी ओली, दीपक खड्का लगायतका पात्रहरूमाथि सरकारले अनुसन्धान सुरु गरिसकेको छ।
कारवाही अगाडि बढाउँछु भन्ने गर्दाखेरि तानी यिनी हुन्। चिन्ता चाहिँ बढ्दो छ। दुर्गा प्रसाईको आन्दोलन हामीले दबायौँ, यदि दबाएन भने त भोलि हामीलाई खान सक्छ भनेर भोलि एकैछिनमा दबाउँ भन्ने अर्थले घाँटी र छाती ताकेर मारियो।
हामीसँग अन्तर्राष्ट्रिय कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
जीवनजी नमस्ते।
डाक्टर साहब, देशको परिस्थिति दिनदिनै जटिल बन्दैछ भन्ने सन्देशहरू विभिन्न कोणबाट आइरहेका छन् र विश्लेषण पनि त्यही रूपमा भइरहेको छ। विशेषतः सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचनका सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी सहितका दलहरू दुई ध्रुवमा विभाजित भएका छन्। भदौ 23 र 24 गतेको जुन विद्रोह हो, जुन उथलपुथल हो, त्यस पछाडिको परिस्थितिलाई कसरी विश्लेषण गर्दै हुनुहुन्छ र अब देशको बाटो कस्तो हुने देख्दै हुनुहुन्छ?
जीवनजी, तपाईँले असाध्यै सान्दर्भिक र मार्मिक प्रश्न गर्नुभएको छ। वास्तवमा जति दिन घर्किँदै गइरहेको छ त्यति त्यति नेपालको परिस्थिति हामीले सोचेको जसो सही दिशातिर नगएको हो कि भन्ने चिन्ता चाहिँ बढ्दो छ। म आज बिहान नै यसो उठेपछि यसो घोरिन थालेँ, ए बाबा हामी कहाँ जाँदैछौँ? अचम्मको या धेरै प्रतिकूल परिस्थिति के देखियो भने भाद्र 23 मा नेपालका युवाहरू जेनजी पुस्ताहरूले यो देशमा भ्रष्टाचार गिजुलियो, सुशासन भएन, रोजगारी प्राप्त छैन, युवालाई ले आफ्नो जीवन चलाउन सक्ने सही तरिकाको बाटो नै देशमा भएन। त्यसको अलावा त्यो पुरानो पूर्ववर्ती सरकारले त सोसियल मिडियामा चाहिँ प्रतिबन्ध लगाएको अवस्थाले आक्रोशित युवाहरू अचानक त्यसको विरुद्धमा यसलाई चाहिँ अब तिमीहरू भ्रष्टाचारको अन्त गर, सुशासनको लागि अगाडि बढ्नुपर्छ र यो सोसियल मिडियामा लगाएको प्रतिबन्ध तुरन्त हटाऊ भन्ने मात्र अर्थ राखेर आन्दोलनमा आए। शान्तिपूर्ण तरिकाबाट आए, 20-25 हजार युवाहरू सडकमा आए। तर दुर्भाग्यवश त्यो पुरानो सरकारले त्यो आन्दोलनको मर्म र भावनालाई बुझेर त्यसलाई सम्बोधन गर्नुको सट्टा पुरानो गठबन्धनको सरकार जो नेपाली कङ्ग्रेस र एमालेका थिए, जसले लगभग लगभग 2/3 बहुमतकै प्राप्त गरेको अवस्थामा र उनीहरूलाई चाहिँ जनताको चाहना आकाङ्क्षा अनुसार नगरिकन आफ्नो पार्टीका व्यक्ति आफ्नो स्वार्थ सत्तामा बस्ने मात्र दृष्टिकोण राखेर जुन शासन गरेका थिए, ती व्यक्तिलाई के लाग्यो भने हामीले जसरी चैत्रमा दुर्गा प्रसाईको आन्दोलन हामीले रगडेर दबायौँ, यदि दबाएन भने त भोलि हामीलाई खान सक्छ भनेर भोलि एकैछिनमा दबाउँ भन्ने अर्थले घाँटी र छाती ताकेर मारियो। जब 18-20 जना चाहिँ नियत बालक त्यहाँ बसे, त्यसले एउटा ठुलो विद्रोह, ठुलो ऊ चाहिँ चिन्ता या आक्रोश चाहिँ, विद्रोह र आक्रोश चाहिँ युवालामा आयो। र त्यसले युवालाई मात्रै, जेनजीलाई मात्रै थिएन कि ती जेनजीका बाउ आमा समाजमा बसेका यो नेपाली जनता, सर्वसाधारण जनता जो यो पुरानो केपी शर्मा ओलीको सरकारबाट आजित भएका थिए, ती व्यक्तिको पनि भोलि आक्रोश बढेर भोलि त्योभन्दा उग्र रूपबाट चाहिँ आन्दोलनमा उपस्थित भए। कर्फ्यू लागेको थियो, कर्फ्यूतिर जनता आए, जनता आएपछि त्यो स्थिति भयावह भयो। सरकारको सुरक्षाले या प्रहरीले रोकेर नरोक्ने अवस्था आइसकेपछि स्वस्फूर्त भएको आन्दोलनमा जब भागाभागको अवस्था आयो, त्यसमा अरू तथ्यहरूले पनि तोडफोड, आगजनी र धेरै कामहरू गर्न थालेपछि के भयो त भन्दा 40 वर्षसम्म यो सत्ता कब्जा गर्ने तिनवटा पार्टीको जग त यति मक्किएको रहेछ कि धरातै भएर प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो।
राष्ट्रपति भवन जल्यो, सिंहदरबार बल्यो। त यो अवस्थापछि आर्मी र राष्ट्रपतिले युवालाई ल तिमीहरूको यो चाहनाको, तिमीहरूको चाहनाको आकाङ्क्षा, परिवर्तन आकाङ्क्षाले तिमीहरू मात्रै होइन, सर्वसाधारण जनताको पनि समर्थन रहेछ, ल आऊ अब हामी सहमति गर्छौँ भनेर सहमति भयो। त्यो रोकियो र जेनजीको चाहना अनुसार सरकार पनि गठन भयो, संसद विघटन भयो। अब हाम्रो के चाहना थियो भने जेनजी भनेको एउटा पार्टीगत रूपबाट सङ्कलन भएर आन्दोलनको लागि चाहिँ गरेर यो चिज लक्ष्य प्राप्त गर्छ भन्ने हिसाबले सङ्गठित रूपबाट आएका होइन, यो एउटा मुभमेन्ट थियो र त्यसलाई अब अगाडि बढाउनुपर्छ भनेर चाहना थियो। तर बिस्तारै बिस्तारै उनीहरूले पनि यो संविधान मान्ने, अब फागुन 21 गते निर्वाचन गर्ने भन्ने सन्दर्भमा जुन एउटा चाहिँ नयाँ वेभ आएको थियो, बिस्तारै बिस्तारै ती पुराना पार्टी मान्छे फेरि टाउको उठाउन थाले। यो सरकार एउटा चाहिँ परिवर्तनको चाहना राखेको, जनमतमा उपस्थित या जनमतको समर्थनमा आएको सरकार हो। योसित प्रहरी छैन, योसित अरू कुनै छैन, राजनीतिक समूह छैन र यिनीहरूसित कुनै अलि ब्युरोक्रेटिक या प्रहरीको पनि पक्ष समर्थन छैन, यिनीहरू पोलिटिकल पार्टी पनि होइन। यस्तो सरकारलाई सहयोग गर्नुको सट्टा आज हामी निर्वाचन गर्ने जाने कि नजाने, गर्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ गर्ने, पुरानो पार्टीले फेरि टाउको उठाउने, जेनजीले ल्याएको जुन मुभमेन्टको चाहिँ प्रभाव परिसक्यो एमाले, नेपाली कङ्ग्रेस र माओवादीमा अब नयाँ पुस्ता आउनुपर्छ भन्ने कुरामा जोरदार रूपमा अहिले गगन थापा, विश्वप्रकाशले पार्टीमा कति गरेका छन्, उता योगेश भट्टराई, अरू युवाहरूले चाहिँ एमाले गरेका छन्। यी आउँदा पनि तैपनि बिस्तारै बिस्तारै जति ढिलो हुँदै गयो यी पुराना पार्टीले यो आन्दोलनको रापताप मोर्दै गएपछि जुन किसिमको घटना गरेर अशान्ति ल्याउने, भोलि फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने लाग्ने, चुनावमा भाग लिँदैन भन्ने जुन घटनाक्रम गर्यो, यसले चाहिँ चिन्ताको अवस्था चाहिँ सिर्जना गर्यो।
डाक्टर साहब, चिन्ता देशव्यापी रूपमा चिन्ता छ। अब संविधानकै तहत सरकारले चुनाव घोषणा गरिसके पछाडि पनि एमालेमा खड्गप्रसाद ओली बाहेक अर्को विकल्प छैन भन्ने किसिमको भाष्य निर्माण गर्ने र त्यही अनुसार चाहिँ उहाँका अभिव्यक्तिहरू आइरहेका छन्। यो सरकारलाई असफल बनाउने, आयोगमा बयान दिन नजाने र यो सबै काम चाहिँ घुसपैठ भएर हो, केही पनि मेरो संलग्नता छैन भन्ने किसिमको जुन किसिमको गैर जिम्मेवार अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ, यसले कस्तो खालको परिणाम ल्याउने देख्नुहुन्छ?
यसले के कुरा देखायो भने अब हिजोको दिनमा भ्रष्टाचार, बेथिति, नातावाद, कृपावाद यो देश आक्रान्त छ भन्ने कुरा पुष्टि भएको र त्यसबाट आजीभर युवा पुस्ता र जनताको, सर्वसाधारण जनताको समर्थनले यो सत्ता हल्लिएर सत्ताबाट बाहिरिएका हुन्। यसले के देखायो भने यी व्यक्तिहरू जसले हिजो शासन गरेका थिए यिनीहरूको बोली, यिनीहरूको त्यहाँ आचरणबाट त अब देश परिवर्तनको नयाँ तरिकाबाट बढ्न सक्दैन भन्ने कुरा जनता त विश्वस्त भइसके। त्यति मात्र होइन, यही परिवर्तनको बाहना अनुसार स्वतः रूपबाट चाहिँ अगाडि बढ्ने हो र फागुन 21 गते स्वतन्त्र र निष्पक्ष रूपबाट चुनाव हुने हो भने यी पुराना पार्टीले त आउने चान्सै छैन। उनीहरूले के देख्यो भने पार्टीभित्र उनीहरूलाई परिवर्तन त अब युवाले छोड्दै छोड्दैनन्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे नेपाली कङ्ग्रेस, यो त छ। तर त्यो परिवर्तन अब लडाइँ सुरु भइसक्यो। पार्टी नेपाली कङ्ग्रेसमा त दुई धारा आइसक्यो। एउटा चाहिँ अब चाहिँ विशेष अधिवेशन भएर भए पनि तुरुन्त नै निर्वाचन अधिवेशन गरेर निर्वाचन जानुपर्छ भन्ने र पुराना सत्ता कब्जा गरेको व्यक्ति होइन, साधारण रेगुलर अधिवेशन गर्ने तर निर्वाचनपछि गर्ने, किनभने निर्वाचनमा हामीले टिकट सबै चिज मिलाउनलाई कब्जा गर्ने उद्देश्य यिनीहरूको छ। उनीहरू सत्ता खोट्याउन चाहेको छैन। यति गर्दै गर्दा केपी शर्मा ओली र उहाँको समूह र नेपाली कङ्ग्रेसका त्यो संस्थापनाको समूहलाई पनि के कुरा थाहा छ भने यिनीहरू चुनावमा गयो भने जित्ने चान्स छैन, किनभने भोट त यही जनताले दिने हो। यदि यिनीहरूले जित्ने हो भने त यो आन्दोलन त चाहिँ बेकार भयो नि त। जनताले आज यो र संसद स्थापना गर्नुपर्छ भन्ने भावना भनेको कुरा के हो भने घुमाउरो पाराले हामी चाहिँ ठिक हौँ, हामीले जे हिजो जे गरेका छौँ त्यही छौँ, संसद गएर हामी नै सरकार आउनुपर्छ, यी जेनजी वा परिवर्तनका आन्दोलनकारी पो गलत हुन् भन्ने भाष्य देखाउन खोजे जनताले पत्याउँछ। तर यति भन्दै गर्दा जीवनजी के गरिरहेको छ भने संस्थापन पक्ष र केपी ओलीका पक्षहरू र अहिले चाहिँ चुनावमा भाग लिने पक्षमा छैनन्। उनीहरू बरु चुनाव नहोस्, भाँडभैलो होस्, अशान्ति होस् भन्ने कुरा गरेको छ। तर त्यसलाई चाहिँ अलिकति चाहिँ अहिलेको सरकार जुन सुशीला कार्की जो नितान्त गैर राजनीतिक सरकार हो, यिनको कुनै पार्टी आबद्ध छैन, तर यिनले पनि जुन रूपबाट प्रभावकारी रूपबाट यिनीले अगाडि बढ्नुपर्थ्यो, केही समय भयो उनी अल्मलिन थालिन्। मैले सुशीलाजीलाई सरकारी व्यक्तिलाई ठाउँ ठाउँमा मिडियामा त बोल्ने गरेको थिएँ, ए सुशीलाजीको सरकार अहिलेको अन्तरिम सरकार, तपाईँले राजनीतिक संवाद चाँडो गर्नु। अबको दिनमा जुन घटनाक्रम हिजो 23-24बाट भएर जुन टुटफुट भयो, जेनजीको मात्रै आन्दोलनको मात्रै थिएन, अरू घुटपेट पनि भयो। यो घुटपेट कसले भयो त्यो हेर्न कुरा गरेर जाँचबुझ हुँदैछ। तर एउटा कुरा निश्चित छ, यो देशमा यदि फागुन 21 गते निर्वाचन नहुने हो र त्यसले चाहिँ निर्वाचन सर्ने अवस्था आयो भने धेरै ठुलो चलखेल हुनसक्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल भयो भने यो देशको भविष्य शान्ति सुरक्षामा खलल भएर देशको अस्तित्व नै खतरामा जान सक्छ भन्ने पो डर छ। यसप्रति हामी बढी सजग हुनु जरुरी छ।
डाक्टर साहब, यो भन्दै गर्दा नि अहिले नेताहरूको एक किसिमले भागाभाग जस्तै स्थिति छ। ओली सत्ताका सबैभन्दा विवादित पात्र दीपक खड्का स्थल मार्ग हुँदै भारत हुँदै अमेरिका पुगे, त्यस पछाडि सिङ्गापुर पुगे भनेर भनिएको थियो। उनले भर्खरै के प्रष्टीकरण दिए भने म भारतमा बसेर उपचार गरेको, मलाई डेङ्गु लाग्यो भन्ने किसिमको उनले सुटुक्क फर्केर आएर उनी त्यसरी भन्दैछन् र गृहमन्त्रीले चाहिँ भागेका छन् भनेर भनिराख्दाखेरि उनी देखा परे। गृहमन्त्रीले गलत सूचना दिएछन् भन्ने किसिमको अफवाह पनि फैलिरहेछ। यो सरकारलाई विवादित बनाउने र सँगसँगै म चाहिँ चोखै छु है भन्ने किसिमको जसरी देखाउने प्रपञ्च भइरहेछ नि विवादित पात्रहरूबाट, यसको सन्देश के हुन्छ? र सँगसँगै अब नेताहरूको दुला पस्ने दिन पनि आउँदैछ, यो छठ पछाडि फेरि आन्दोलन हुन्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ डाक्टर साहब?
यसले एकदमै यही नै अहिले चाहिँ बडो गम्भीर विषयवस्तु हो। आन्दोलनपछि यी व्यक्तिहरू त सत्ताबाट बाहिर गएका हुन्, कति मान्छे भागेका पनि होलान्, अन्डरग्राउन्ड पनि थिए र त्यो जुन आन्दोलनको त्रापता बढ्यो, एकदम कडा भइन्छ चाहिँ जेनजीको पनि एक समूह हुँदा चाहिँ मान्छे डरायो, ए हामी कारबाहीको दायरा आउँछौँ, हामीलाई अझै बढी अट्याक होला, हामीले त हामीप्रति जनता एकदम विद्रोह छ, बस्न नसक्ने अवस्था छ भने ठुलो खैबली डर थियो। तर यो सरकारले भने जुन अन्तरिम सरकार आयो, यसले तिनवटा चिज, शान्ति सुरक्षा, सुशासन, रुल अफ ललाई गरेर भ्रष्टाचारमा भएका निकायबाट जुन पुराना छन् भ्रष्टाचारको कारबाही अगाडि बढाउने र निर्वाचन गराउने, यी चारवटा म्यान्डेट दिएर अगाडि दियो। तर रुल अफ लको म्यान्डेट भनेको मतलब चाहिँ जो आन्दोलन हुने बित्तिकै च्यापस मात्र थुन्ने पनि त होइन। हामीले हिजो त केपी शर्माको बेलामा कसैलाई मुद्दा चलाउनु पऱ्यो भने तुरुन्त थुन्चेमा राख्यो भने तुरुन्त ठगी मुद्दा हालिदियो, सरकारी मुद्दा हालिदियो, जेल जाने, र आफूले चाहेको मान्छेलाई जेल हाल्नु पऱ्यो भने तुरुन्त बिहान गयो भने एक घन्टामा चाहिँ जाने, यी चलखेल थिए, यो चिज चाहिँ गरेन। जब ड्यु प्रोसेसमा जाँदाखेरि अर्को कुरा के रह्यो भने यो सरकारलाई पनि जति सहयोग हुनुपर्ने प्रशासन, ब्युरोक्रेसीले र प्रहरीले गरेको छैन। कारण के छ भने जब 23 गते या 24 को आन्दोलनको घटनामा अनुसन्धान गर्यो भने त यही प्रहरीका चाहिँ यो प्रमुख, यही प्रहरीका विभिन्न तहमा रहेका प्रहरीका हाकिम अधिकारीहरू, यही ब्युरोक्रेसी, यिनीहरू कारवाही आउने होइन। यिनीहरूलाई अहिलेको सरकारले कारवाही अगाडि बढाउँछु भनेर गर्दाखेरि तानिने यिनी हुन्, आफूलाई तानिने गरेर त अनुसन्धानको कुरामा जाँदैन। त्यसैले आइजिपी लगायत प्रहरीले जब यहाँ जाहेरी पर्यो, जाहेरी पर्ने बित्तिकै छानबिन आयोग भने पठाइयो, छानबिन आयोगले फेरि पठाइयो, फर्कायो, आएपछि आएको थिएन। भन्नुको मतलब र कतिपय ठाउँमा चाहिँ हामी अलि अगाडि बढ्न सक्ने अवस्था छैन भनेको जुन जाहेर गरेर हामीले मिडियामा सुन्यौँ, यसले गर्दा यो सरकारले पनि चाहिँ प्रहरी प्रशासन र यो चाहिँ मा पहुँच्ने कारण के छ भने दुईवटा कारण। यो सरकार एउटा आन्दोलनको रूपबाट बनेर एउटा जनताको सद्भावले सत्तामा आएको हो र यसको अवधि जम्मा 6 महिना छ सरकारमा। ब्युरोक्रेसी प्रहरीलाई केलाएर अरू निकाय केलायो भने यो त हामी किन यसको कुरा मान्ने, 6 महिनापछि यो सरकार गइहाल्छ, यसले गर्ने भनेर यो किसिमको परिस्थिति छ। अब कुरा के गरौँ भने जीवनजी, प्रश्न त्यो होइन, यसले ठिक गरेको ठिक छ। आजको दिन अब देश बडो तरल राजनीतिक अवस्थामा गुज्रिएको छ। निर्वाचनमा शान्तिपूर्ण तरिकाले निर्वाचन गरेर नयाँ संसद ल्याउनु बाहेक अरू विकल्प छैन। पुरानो संसद विकल्प ल्याउनु भनेको जस्तो खतरनाक सोच केही हुन सक्दैन। अब नयाँ पुस्तालाई बढ्ने कुरा ल्याउँ, तर यति भन्दै गर्दा अहिलेको चुनाव संविधानमा भएका त्रुटिलाई चाहिँ यो निर्वाचनले चाहिँ सम्बोधन गर्न सक्दैन।
किनभने त्यो संविधान संशोधन भएर हामी जान सक्दैनौँ। बरु के गरौँ भने अहिलेको निर्वाचनलाई शान्तिपूर्ण तरिकाले लगाएर युवा पुस्ताले पनि एउटा चाहिँ समिति जेनजेनले पनि त्यो समूहले पनि पार्टी बनाएर त्यो पार्टीगत रूपबाट नेपाल अधिराज्य निर्वाचन लड्नु पर्यो एउटा। दोस्रो, पुराना पार्टीमा पनि युवा पुस्ताहरू आएर उम्मेदवार भएर आउनु पर्यो र यी जनताले पनि राम्रा सक्षम र यो भोलि परिवर्तनको वाहकलाई चाहिँ आत्मसात गर्ने उम्मेदवारलाई चुनाव जिताएपछि भोलिको दिनमा ती आएका नयाँ पुस्ताका सांसदहरूले संविधान संशोधनको लागि पहिलो एजेन्डा बनाएर यो संविधानमा भएको कमजोरी लुपहोल्सलाई हटाएर समृद्धिशील नेपाल कसरी बनाउने भन्ने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि अब राजनीतिक पार्टी नेपाली कङ्ग्रेस, एमाले, माओवादी पनि राष्ट्रलाई पहिलो हो। मेरो व्यक्तिगत स्वार्थ, मेरो पार्टी कब्जा गर्नुपर्ने कुरा सेकेन्डरी कुरा हो, पहिला राष्ट्र बन्यो भने हामी रहन्छौँ भन्ने कुरा गरेर अब राष्ट्रिय युनिटी, सहमति, निर्वाचनमा एक भोइसले चाहिँ अगाडि बढौँ। निर्वाचनमा के भने आज कसैले जित्ला भोलि कसैले जित्ला, योभन्दा उत्तम उपाय छैन। यदि त्यो गरिन र आफ्नो व्यक्तिगत स्वार्थमा मात्र लाग्यो भने देश ठुलो अड्खालोमा पर्न सक्छ। यसबाट हामी सचेत हुनुपर्छ भन्ने मेरो चाहना।
डाक्टर साहब, विशेष गरी सम्पत्ति शुद्धिकरणमा शेरबहादुर देउवा, आरजु राणा देउवा, केपी ओली, दीपक खड्का लगायतका पात्रहरूमाथि सरकारले अनुसन्धान सुरु गरिसकेको छ। सम्पत्ति शुद्धिकरणको विषय उठ्ने बित्तिकै अब शेरबहादुर देउवा सहितको उहाँको फ्यामिली चाहिँ परिवार विदेशी नै देश छाड्ने तयारीमा, उपचारको बहानामा देश छाड्ने तयारीमा छ भन्ने कुराहरू आइरहेका छन्। विशेष गरी यो सरकारले जानी बुझिकन एउटा चाहिँ विचारपूर्वक र योजनाबद्ध रूपमै यो अनुसन्धान अगाडि बढाएको देख्नुहुन्छ कि यो उही झारा टार्ने मात्रै किसिमको काम देख्नुहुन्छ, के भन्नुहुन्छ?
यसमा अनुसन्धान गर्ने कुरा झारा टार्नको लागि गरेको हो कि होइन भन्ने कुरा अहिले बुझ्ने कुरा होइन, पछि बढ्दै जाँदा कुन रूपबाट अगाडि बढ्छ त्यसबाट निर्कुल गर्ने कुरा हो। एउटा कुरा के बुझ्न जरुरी छ भने हामीसित भ्रष्टाचार निवारणलाई भ्रष्टाचार निवारण आयोग पनि छ, त्यसले पनि अनुसन्धान गर्ने परिपाटी छ, हिजो पनि गर्दै आएको थियो। सम्पत्ति शुद्धिकरण पनि हिजो प्रयोग भएकै छ। त्यसैले आज ती कानुनहरूको प्रयोग भनेको चाहिँ यी नेताहरूलाई टार्गेट गरेर गरेको होइन, सामान्य प्रक्रियाबाट यिनीहरू भ्रष्टाचारको आवाज उठेको छ, यिनीहरूलाई जनताले सत्ताबाट फालेका छन्, उनीहरूले सम्पत्ति मुद्दा अनुसन्धान गरेको हो। अनुसन्धान गर्दैमा ती व्यक्ति आजै दोषी हो भनेर हामी अनुमान गर्न मिल्दैन। भोलि अनुसन्धान गर्दै जाँदा प्रमाण जोड्दै जाँदा मुद्दा चलाउन पनि सक्छ, नचलाउन पनि सक्छ, डराउनु पनि कुरा छैन। तर ऐनबाट चाहिँ कानुनको प्रयोग गरेर त अनुसन्धान गर्ने अधिकार त छ नि त। यो नौलो कानुन ल्याएर या तिनवटा कारबाहीको लागि भने नयाँ कानुन पनि ल्याएको होइन। धेरै हिजोका फाइलहरू पनि थुप्रै फाइलहरू राजनीतिक रूपबाट दबावमा परेर अख्तियारले पनि काम गर्न पाएको अवस्था थिएन, ती फाइलहरू पनि खोल्लान्। गिरिबन्धु टी स्टेटका होलान्, भोलि त्यहाँ चाहिँ भुटानी शरणार्थीका पनि होलान्, भोलि ललितराका पनि मुद्दामा पनि एकदम कमजोर गरेका छन्। अरू टेरामेक्स जस्ता धेरै यस्ता चाहिँ मुद्दाहरू जो
कृष्णबहादुर महरा त पक्राउ नै परिसक्यो।
परिस भनेपछि अब यो परेपछि अरू पनि पर्ने सम्भावना छ, पर्नु पनि स्वभाव पर्छ यदि दोषी छ भने।
अनि देउवा दम्पति किन बाहिर उड्न आँटेको, उपचारको बहाना छ यो?
अनुसन्धान
विशेष गरी अब उहाँहरू पलायनतिर लाग्दै हुनुहुन्छ कि के देख्नुहुन्छ डाक्टर साहब?
होइन, पलायन त अब शेरबहादुरजीले एउटा कुरा मान्नुपर्छ, जस्तै केपी शर्मा ओली र प्रचण्डजीको सन्दर्भमा र नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्दाखेरि उहाँलाई जुन आरोप लगाएर उहाँलाई जुन भनियो र अब नयाँ पुस्तालाई नै पार्टी सुशासना गर्नुपर्छ र पुरानो पार्टी छोड्नुपर्छ भन्ने कुरामा त शेरबहादुरजीले चाहेको भए त बस्न देखियो नि त, संस्था पस्नुपछि अझै पनि बलियो रहेछ।
यो
तर उहाँले आफूलाई आफू रूपान्तरण चाहिँ गर्नुभयो, ल तिमीहरू गर, म चुनाव पनि लड्दैन, म त्यो हजुर गर्दैन, तिमी नयाँ पुस्तालाई अगाडि बढाएर युवा जेनजेनको नयाँ परिवर्तनलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्यो भने जुन गर्यो कि त्यो चाहिँ एउटा शेरबहादुरजीको एउटा राजनीतिक या प्रजातान्त्रिक संस्कार त देखियो नि। हो, उहाँ अनुसन्धान घेरामा आउनु होला, उहाँले दोषी भई सजायको भाइ पनि होला, तर एउटा संस्कार त देखाउनु पनि त्यो। र उहाँले के भन्नु भने हामीले जे गऱ्यौँ हाम्रो पनि गल्ती होला नहोला, हामीले छोड्नुपर्छ, अब युवाले छोड्नुपर्छ भने त्यो त एउटा राम्रो पक्ष हो नि त। किन त्यही किसिमको आचरण देखाउन नसकेको? प्रचण्डजीले पनि के भनिदिनु भयो भने केन्द्रीय समिति मैले विघटन गरेँ तर संयोजक उहाँ नै अरे, जे भन्यो नि पार्टी उहाँकै कब्जामा राख्नुभएको छ नि। केपी शर्मा ओली पनि आफ्नो पार्टी छोड्न सक्नुहुन्न। तर यी चिज यो शेरबहादुरजीले के बुझ्नुभयो भने भोलि मैले अहिले एकछिनको लागि कब्जा गरे पनि लङ टर्ममा अब पुरानो पुस्तालाई चाहिँ जनताले पचाउँदै पचाउँदैन, मेरो क्षणिक तातो न्यानो भन्छ नि त्यतिसम्म हो, मैले छोड्नुपर्छ गरेँ। त्यो कुरा चाहिँ केपी शर्माजी र प्रचण्डजी गर्नु भएन। यति मान्नुहोस्, यो परिवर्तन त पार्टीभित्र आउँछ। तर मेरो भनाइ तपाईँले भन्नु खोजेको के भने आखिरमा देश रह्यो भने तपाईँ हामी रहन्छौँ, देश रह्यो भने स्वतन्त्रता रहन्छ नि, देश रह्यो भने हाम्रो विकास निर्माणको कुरा रहन्छ नि। देश एउटा कुरामा सहमति के भन्नु भने यदि यो अहिलेको सरकारलाई हामीले सहयोग गरेनौँ, अहिले सरकारले इमान्दारपूर्वक काम गर्दै गर्दाखेरि उसले चाहिँ यता ढलमल नगरेर उसलाई दिएको म्यान्डेट भ्रष्टाचारका कारबाहीहरू निष्पक्ष रूपबाट अगाडि बढाउने, अनुसन्धान कारबाही अगाडि बढाउने, शान्ति सुरक्षा कायम गर्ने, बदलाको भावना चाहिँ नराख्ने। फेरि त्यसैले फरक छ। जेनजी भनेको र नयाँ परिवर्तन भनेको के भने पुरानो जस्तो बदलाव भयो भने आफूलाई चाहियो भने कारबाही गर्ने, आफूलाई चाहिएन भने कारबाही नगर्ने होइन। बदलाव भने ड्यु प्रोसेस अफ लबाट अगाडि बढ्ने र निर्वाचन गराउने कुरामा जुन छ यो सरकारलाई अब हामी सबैले सहयोग गर्नुपर्छ। सहयोग यो सरकारको लागि होइन, त्यो सहयोग आफूले आफूले गरेको मानिन्छ। त्यो सहयोग परिवर्तनको अग्रगमनलाई अगाडि बढाउन, देशलाई रूपान्तरण गर्नुको लागि कसरी गर्ने त? राम्रा राम्रा उम्मेदवार दिने र राम्रा उम्मेदवार जसले देशलाई बनाउँछु के गर्छु भन्ने योगदान दिन्छु भन्ने व्यक्ति संसदमा आउने, संसदबाट आएर निर्वाचन भएपछि एउटा स्थिर सरकार बनाउने, संविधान संशोधनका पहिलो एजेन्डा राखेर अनि विकासमा भ्रष्टाचारमा शून्य सहनशीलता, रुल अफ ललाई मेन्टेन गर्ने, अनि चाहिँ यो सुशासन पारदर्शितालाई चाहिँ मेन्टेन गऱ्यो भने त्यो देश बन्छ। तर यदि हामी यहाँ चुक्यौँ र आफ्नो स्वार्थको लागि जम्मै कुरा छोड्यौँ, मेरो आफ्नो स्वार्थ भए पुग्छ, देश भाँडमा जायो भन्ने सोच राखेर यदि हामी अगाडि बढ्यौँ भने यो देश ठुलो दुर्घटना जान्छ। दुर्घटना के छ भने हामी चीन र भारत जस्तो ठुलो विशालकाय मुलुकमा बसेका छौँ। हाम्रो देशमा भारतसित हाम्रो भौगोलिक चाहिँ यो निर्भरता छ, चीनसित हाम्रो चाहिँ ऐतिहासिक सांस्कृतिक निर्भरता छ र यो देशको भौगोलिक परिस्थिति अवस्था हेर्दाखेरि, जियो पोलिटिक्स हेर्दाखेरि तेस्रो मुलुकले प्रभाव पार्न खोजे पनि त्यो प्रभाव त्यति बलियो हुँदैन। बरु भारत र चीन चाहिँ हाम्रो देशको चाहिँ स्थायित्वमा भारत र चीनको भूमिका कम भयो भने र तेस्रो देश व्यक्ति देशले आएर यहाँ यदि राजनीति या चलखेल गर्न खोज्यो भने हामी अगमस्थानीमा पुग्छौँ। किनभने यहाँ भएको अशान्तिले चाहिँ भारतलाई पनि सिधै असर पर्छ, चीनलाई पनि पर्छ। भोलि भारत चीनमा तिब्बतियन इस्यु आउन सक्छ, चीनलाई टुटाउको जुन कुरा छ। भारतमा यहाँ नक्सलवादी माओवादी ओपन बोर्डर भएर हतियारको जुन गरेर त्यहाँ पनि अशान्ति आउन सक्छ। यो दुवै नेपालको लागि। त्यसैले हामीले अब भारत, चीन, अमेरिका, युरोपसित पनि सुसम्बन्ध बिगार्ने काम नगरौँ। एक्लै आरोप लगाएर यो अमेरिकाले यसो प्रभाव पारेको छ, अमेरिकाले गरेको छ, भारतले गरेको छैन भन्ने कुरा नबोलौँ। गर्ने मान्छे हामी कमजोर भयो भने जहिले पनि अरू त आउँछ आउँछ, छेक्ने हाम्रो काम हो। तर हामी भारत र चीनसित विशेष सम्बन्ध राखेर यहाँ स्थिति दिउँ, विकासतिर सोचौँ। यो देशमा अब भ्रष्टाचार न्युज गऱ्यो भने 5 वर्षमा यो देशको हुलिया चेन्ज हुन्छ। र अब पुरानो सत्ता, पुरानो जुन हाम्रो छ नि पुरानो के अरे पार्टीलाई कब्जा गरेर आफूले उम्मेदवार दिएर आफू मात्रै 3 चोटि 4 चोटि 5 चोटि निर्वाचन लड्ने जुन पद्धति छ त्यसलाई उन्मूलन गर्नुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ, निर्वाचन पद्धतिमा भएका त्रुटिलाई चाहिँ सुधार गर्नुपर्छ। त्यो गऱ्यो भने जान्छौँ। त्यसैले हामी निराश नहौँ, गाली गर्ने काम नगरौँ। खालि खालि यो आयो जेनजीको हरण भयो, यो गर्यो, देश आयो, भारत आयो, चीन आयो, सरी यस्ता चाहिँ रूपान्तरकारी कुरा बोलेर यो चाहिँ खालि जनतालाई झुक्क्याउने कुरा बोल्नु हुँदैन। अब यो शान्ति सुरक्षा राख्ने के सुशीला कार्कीको मात्रै जिम्मा हो र? यो निर्वाचन राम्रोसित चलोस् भने के सुशीला कार्कीको मात्रै जिम्मा हो र? तपाईँ हाम्रो जिम्मा होइन। शान्ति सुरक्षा होस् भने हाम्रो चाहना होइन र? यदि हाम्रो चाहना भयो भने चाहिँ हाम्रो पनि ओनरसिप हुनु पऱ्यो नि त। त्यसैले सबै पोलिटिकल पार्टी, सुशीला कार्की, सुरक्षा निकाय हामी सबैको चाहना के भने शान्ति सुरक्षा रहोस्, अमन चमन रहोस्, विकासको प्रगति दर भन्ने अहिले भएको छ। त्योभन्दा बढी हामीले सोच्यौँ भने यसले हामीलाई कहीँ पुर्याउँदैन।
डाक्टर साहब, यसो भन्दै गर्दा नयाँ नयाँ उदाएका विशेष गरी बालेन शाह, रवि लामिछाने, अब सुमना श्रेष्ठहरू अनि सँगसँगै नयाँ नयाँ अनुहारहरू, हर्क साम्पाङदेखि गोपी हमालसम्मका कुराहरू, यो नयाँ भनिएका अनुहार र राजनीतिज्ञ यो विशेष गरी अघिल्लो निर्वाचनबाट उदाएका राजनीतिज्ञहरू छन्, उनीहरूको पोजिसन के देख्नुहुन्छ र अब चुनावमा उनीहरूको भूमिका कस्तो रूपमा अगाडि बढ्नुपर्छ?
अहिलेसम्म एउटा चाहिँ सोसियल मिडियामा जनताको मानसमा एउटा चाहिँ निष्पक्ष केही गर्न सक्ने, जनताको लागि लड्न सक्ने, जनताको चाहना अनुसार बढ्ने हुन् भनेर बालेन शाह, हर्क साम्पाङले आफूलाई इमेज बनाए र हुन पनि उनीहरूले कुनै पार्टीको आबद्धता नलिकन चुनाव लडेको हुनाले परिवर्तनको वाहक चाहिँ यो हो। तर परिवर्तन वाहक त बालन शाह मात्रै त होइन नि, हर्क साम्पाङ होइन नि, परिवर्तन वाहक भनेको त ती व्यक्तिलाई भोट दिने जनता पनि त हुन् नि। त्यसैले जनताभन्दा बाहिर रोकेर हर्क साम्पाङ र बालेन शाहले हेर्नु भएन। अब यिनीहरूले के गर्छन् भन्ने कुरा त यो डेमोक्रेटीमा त एउटा चाहिँ यो फिल्टरेसनको प्रोसेस भनेको इलेक्सन हो। अब बालेन शाह, हर्क साम्पाङ लगायत जो युवा पुस्ता चाहिँ यो चाहिँ कुलमान घिसिङ भन्नु चाहिँ जुन इमेज बनाएका व्यक्तिहरू चाहिँ सोसियल अब हाम्रो पुन भन्ने छन्, अब त इलेक्सन जानु पऱ्यो नि त। त्यसै हुनाले पोलिटिकल पार्टीमा एमाले, नेपाली कङ्ग्रेस, माओवादी जो छन् त्यहाँ पनि कस्तो रूपबाट आउन सक्छन्, तिनीहरू दिएको उम्मेदवारहरूलाई त्यो जनताले समर्थन गर्दै गर्दैन हुनसक्छ। यी बाहेक अरू इन्डिपेन्डेन्ट उम्मेदवार पनि आउन सक्छन् नि। त्यसैले यो अहिलेको निर्वाचन बडो महत्त्वमा अहम पनि छ, महत्त्वपूर्ण पनि छ र यसमा चाहिँ आफूलाई सुध्याएर राजनीतिक एउटा जिम्मेवारीलाई कसरी अगाडि बढ्ने कुरा भन्ने कुरा चाहिँ बालेन शाह, हर्क साम्पाङलाई पनि एउटा महत्त्वपूर्ण च्यालेन्ज छ। तर मैले सुनेसम्म चाहिँ बालेन शाह चाहिँ अहिले इलेक्सनमा आउने जस्तो देखिँदैन। हर्क साम्पाङले पनि अब व्यक्तिगत रूपबाट जानु भएन। अब यी परिवर्तनका भाग भएका व्यक्तिहरू, जेनजेनका व्यक्तिहरू एउटा समूहले चाहिँ एउटा राम्रो पार्टी चाहिँ गठन किन गर्नुपर्छ भने जनतालाई परिवर्तन चाहना भन्ने अरे अल्टरनेटिभ पनि त दिनु पऱ्यो नि चुनावमा। भोलि यी हर्क साम्पाङ, बालेन शाह लगायत परिवर्तन बाघ भन्ने आउँदा व्यक्तिहरूले पार्टी नखोलिदिने अरे जेनजेनले, अनि भोलि खोलिँदैन भने त आखिरमा बाध्यता भएर यही एमाले, कङ्ग्रेस र माओवादीमध्ये एउटा मान्छेले भोट दिनुपर्छ नि त। त्यसैले आजको च्यालेन्ज चाहिँ जनतालाई यी परिवर्तनको बाघ भन्दा समूहलाई के छ भने तिमी जनतालाई मौका देऊ। यदि एमाले, कङ्ग्रेस र माओवादीले उठाएको क्यान्डिडेट चित्त बुझेन भने तिमीहरूले भएको क्यान्डिडेट उठाइदियो भने त उसले दिन्छ नि त। त्यसैले तिम्रो नेपाल अधिराज्यबाट जानुपर्ने छ, ढिलो भइसक्यो। चुनाव भनेको खालि एउटा चाहिँ मानसिक सोच मात्रै होइन, एउटा सङ्गठनात्मक संरचना पनि हो। नेपाल अधिराज्यभरि उनीहरू शाखा खोल्नु पनि हुन्छ, तर त्यो ट्याक्टिकल रूपबाट चाहिँ अगाडि बढ्नुपर्छ। त्यो ढिलो भइसकेको छ र त्यो गर्ने कुरा चाहिँ अब जेनजेनले त मैले विश्वास किन गरेन एउटा, किनभने हेर्नुहोस् है, जेनजी किन पोलिटिकल पार्टीमा आउँदैन भने त धेरैले सोचेका चाहिँ किन आएन भन्छ। जेनजी भनेको 28 वर्षभन्दा मुनिका 13-14 वर्षभन्दा माथिका हुन्। यो राजनीतिमा आउने वर्गै होइन। राजनीतिमा आउने भनेको पार्टीगत रूपबाट पार्टी गठन गरेर राजनीति गरेर आउँछु भनेर त्यसमा केही आउलान्। बहुसङ्ख्या त आफ्नो पढाइ, आफ्नो नलेज, आफ्नो हैसियत बनाउनु पर्यो। राजनीति पछि गर्ने कुरा। अझै मेरो चाहिँ भोलि आर्थिक रूपबाट मेरो शिक्षा, मेरो बेस बलियो भएन भने त म सिद्धिन्छु। राजनीति रिस्क हुन्छ। आज चुनाव जितेर नेता पनि होला, भोलि सडकमा पनि आउन सकिन्छ। त्यो बेला के गर्ने भनेर यी जेनजी नै राजनीतिमा 75% जेनजी चाहिँ राजनीतिमा चुनाव लड्न पनि आउँदैन, सङ्गठन गर्न पनि आउँदैन। उनीहरूले त एउटा मुभमेन्ट गरेका थिए। त्यसैले अब जेनजेन पछिका युवा पुस्ताले एउटा सङ्गठन गर्नुपर्छ। त्यसमा एउटा भूमिका के गर्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब कस्तो भूमिका पर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि युवाकै समर्थन आएको छ। तिनीहरूले परिमार्जन गरेर नयाँ कुरालाई युवालाई समेट्न सक्ने वातावरण बनाउने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यदि गर्न सकेन भने उसको पनि राजनीति भविष्य चाहिँ अन्धकार छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवनजी, भविष्यमा पनि म यस विषयमा बोल्नेछु।